एकदमै दिदी बयानै छैन, यसको बयानै गर्न सकिरहेको छैन। एकदमै एक्साइटेड, एकदम ह्याप्पी, एकदम भनौँ न आफ्नै सपना पुरा भयो जस्तो लागिरहेछ। किनभने हरेक खेलाडीको सपना भनेको ओलम्पिक पुग्नु, अझ ओलम्पिक पुगेर मेडल ल्याउनु नै हुन्छ। र नेपालले चाहिँ कति गर्दाखेरि पनि नसकिरहेको होइन, कति धेरै वर्ष भइसक्यो नेपाली ओलम्पिकमा पार्टिसिपेट गरेको, इभन पारालिम्पिकमा पनि पार्टिसिपेट गरेको। जुन टोकियोमा पनि हाम्रो पलेसाबाट नै लास्ट आवरमा हामीले चाहिँ मेडल गुमाएको छौँ। त्यो दिन सम्झिँदा र आज सम्झिँदाखेरि चाहिँ एकदमै जस लाइभ हेर्न पायो, त्यो मेडल ल्याएको चाहिँ जुन हुन्छ नि, उसले ल्याएको मेडल चाहिँ हेर्न पायो र नेपालको पनि अब नाम चाहिँ पारालिम्पिकको मेडलिस्टमा चाहिँ अब नेपाल पनि छ है भन्ने चाहिँ भनौँ न अब चाहिँ यकिन हुँदाखेरि चाहिँ एकदमै एकदमै एक्साइटेड, एकदमै ह्याप्पी, एकदम प्राउड दिदी अहिले चाहिँ।
त्यस्तै जस्तो हाम्रो सपना मात्रै हुन्थ्यो नि त, गइहाल्यो भने पनि राष्ट्रिय रेकर्ड ब्रेक हुने भने सबभन्दा ठुलो हो, त्योभन्दा बाहेक हामी पहिलो चरणबाट बाहिरिने भन्ने। तर पलेसा यस्तो खेलाडी जसले अहिलेसम्म ओलम्पिकमा 5वटा बाउट जित्नु भएको छ, त्यो मात्र होइन एउटा पदक जित्नु भएको छ। पदक जितिसकेपछि सबले हामीले लाइभ हेरिरहेको थियौँ होइन, त्यो एउटा झन्डा ओलम्पिकको एरिनामा त्यो नेपालको झन्डा घुमाएको होइन, नेपालको झन्डोत्तोलन भएको, त्यो देख्दाखेरि चाहिँ कस्तो फिल भयो?
दिदी मैले त आफै मेडल जितेको जस्तो फिल भयो। उसले झन्डा फहराउँदाखेरि त्यो जुन हुन्छ नि त्यो चेयरअप गर्दाखेरि जितिसकेपछिको त्यो चेयरअप गर्दा आफूलाई नै कस्तो गुजबम्स आयो दिदी। मलाई त मैले भनौँ न मैले आफ्नो सपना पुरा भएको जस्तो फिल भयो कि त्यहाँ आउँदाखेरि चाहिँ मैले धेरैपल्ट ट्राई गरेँ ओलम्पिकको लागि, क्वालिफायरहरू लडेँ, सकिनँ। अनि अब त झनै सक्दिनँ यसले गर्दाखेरि पनि होइन। सो त्यो कारणले गर्दाखेरि त्यो मोमेन्ट देख्दाखेरि चाहिँ एकदम इमोसनल भयो। रातिको टाइम थियो होइन, मैले चाहिँ त्यो गेम पनि हेर्न सकिरहेको थिइनँ, किनभने गेम हेर्दाखेरि चाहिँ मलाई एउटा साइकोलोजी, मैले हेरेँ भने हार्छ भन्ने एउटा साइकोलोजीको कारणले गर्दा गेम पनि हेर्न सकिरहेको थिएन, सुत्न पनि सकिरहेको थिएन, त्यो मोबाइल खोल्न पनि सक्ने स्थितिमा थिएन। तर जब जित्यो है भन्ने एउटा न्युज आइसक्यो थियो, मैले त्यो गेम हेर्दाखेरि आफूलाई पनि गुजबम्स आयो, एकदम काँडा उम्रियो। सो त्यो कारणले गर्दाखेरि म त एकदम पलेसाको लागि चाहिँ एकदम आभार छु। पलेसामाथि चाहिँ उसले चाहिँ जुन सारा नेपाली खेलाडीहरूको भनौँ न सारा नेपाली फ्यान्सहरूको, नेपालीहरूको एउटा इच्छा पुरा गरिदिएको छ, सपना पुरा गरिदिएको छ, त्यसको लागि चाहिँ एकदमै I am very happy, I am very proud of her एकदमै।
यो पदकले होइन के अर्थ राख्छ नेपाली खेलकुदमा जस्तो लाग्छ? यो पदक जुन आएको छ होइन, र विशेष गरी महिला खेलाडीहरू चाहिँ अब्बल रूपमा रहँदै आएका छन्। पहिला सविता राजभण्डारी, त्यसपछि ओलम्पिकमा भने सङ्गिना वैद्य, त्यसपछि आयशाले दुईवटा पदक जितेको छ, गौरीका भनौँ, इरिका भनौँ होइन, यो महिला खेलाडीहरूको सिरिज अफ सक्सेस छ होइन, यसले के अर्थ राख्छ जस्तो लाग्छ?
एकदम दिदी यो मेडलको त एकदम मिनिङ छ जस्तो लाग्छ, किनभने एक त नेपालीले जितेको होइन, अर्को चाहिँ तपाईँको टेक्वान्डोबाट आएको, अनि अर्को फेरि महिलाबाट, फेरि त्यसमाथि पनि पारालिम्पिकमा आउँदाखेरि चाहिँ यसको महत्त्व चाहिँ धेरै नै छ। किनभने अब हामीले सरसर्ती हेर्ने हो भने पारा अथवा भनौँ न एउटा कुनै पनि व्यक्तिमा यदि हात छैन खुट्टा छैन भने उसलाई यतिकै पनि उनीहरूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भने we are एकदम एक्सेप्सनल, हामी चाहिँ अलिक कमजोर छौँ भन्ने फिल हुन्छ। तर त्यो कमजोर फिलिङलाई चाहिँ आज चाहिँ पलेसाले चाहिँ that is not भनौँ न हामी कमजोर छैनौँ भनेर उसले प्रुभ गरेर देखाएको छ नि त। त्यो कारणले गर्दा एउटा त्यसको मिनिङ त्यो रह्यो। अनि अर्को चाहिँ मिनिङ के हो भने एउटा फिमेल एथलिट होइन, त्यस्तो हात हुँदा पनि ऊ फिमेल एथलिट भएर आज यहाँसम्म पुगेको छ, हामी नर्मल प्लेयरले गर्न नसकेको कुरा उसले देखाएको छ। सो त्यो कारणले गर्दा त्यसको मिनिङ अझ छुट्टै एउटा बिग मिनिङ आएको छ कि। अनि अर्को कुरा चाहिँ यदि केही भएर पनि नेपालले सपोर्ट गर्न सक्यो, कहीँबाट पनि सपोर्ट आयो भनौँ न, उसको फ्यामिली सपोर्ट भरिपूर्ण थियो, कोचहरूले सपोर्ट गरिरहनु भएको थियो, उसको एसोसिएसनबाट जुन सपोर्ट आइरहेको थियो, त्यो कारणले गर्दाखेरि पनि सपोर्ट गर्यो भने भनौँ न फाइनेन्सियल सपोर्टदेखि लिएर इमोसनल सपोर्टदेखि लिएर मेन्टल सपोर्ट भयो भने चाहिँ नेपाली खेलाडीले पनि गर्न सक्छ है भनेर एउटा प्रुफ गरेर देखाएको छ नि त। सो त्यो कारणले गर्दाखेरि it is a very meaningful र सायद यो मेडलले चाहिँ धेरैलाई इन्सपायर गरेको छ, धेरैलाई मेहनत गर्न जोस जागर आएको छ जस्तो चाहिँ मलाई फिल भएको छ।
जस्तो अब यो हामी कुरा गर्छौँ नि त होइन, यो ओलम्पिक त हाम्रो चाहिँ पदक जित्छ भनेर हामीले कल्पना नै गर्दैन, जित्छ र भन्ने टाइपमा हो। तर जितिसकेपछि चाहिँ के भयो भने हामी पनि जित्न सक्छौँ भन्ने एउटा सन्देश प्रभाव भएको छ। यसको लागि चाहिँ अब लगानी गर्ने हो भने हामीसँग प्रतिभा रहेछ भन्ने कुरा एउटा चाहिँ एउटा सन्देश पनि आएको छ। यो हिसाबले चाहिँ खेलकुदमा लगानी चाहिँ कतिको हुनुपर्छ, यसको लागि तपाईँ आफै पनि अब फिमेल एथलिट पनि भएको हिसाबले के आग्रह गर्न चाहनुहुन्छ?
दिदी लगानीको कुरा गर्दाखेरि चाहिँ मैले अवश्य म घरको कुरा चाहिँ निकाल्छु, किनभने हामी चाहिँ अब यो पाराको कुरा गरिराख्दाखेरि अब मेरो हस्बेन्ड दिपक विष्ट होइन, उहाँले चाहिँ बारम्बार तपाईँको मिडियाहरूमा पारालाई सपोर्ट गरौँ, यो गरौँ त्यो गरौँ भनेर जुन जोडतोड गरिरहनु भएको थियो होइन, त्यो हिसाबले पनि उहाँ त्यहाँ जानु र त्यो मेडल हेर्न पाउनुमा चाहिँ म आफै पनि एकदम खुसी भएको छु कि आज उहाँले गरेको जुन एउटा भनौँ न सबैलाई आह्वान गरिरहनु भएको थियो नि त, पारा पनि पारा टेक्नो I mean para sports छ, पारालाई यसरी गरौँ यसरी गरौँ भनेर जुन एउटा आह्वान गरिरहनु भएको थियो त्यो चाहिँ एउटा सफल भएको छ, त्यो एउटा चाहिँ मिसन चाहिँ सफल भएको छ। सो त्यो हिसाबले चाहिँ अब मैले भनिहालेँ, अगाडि पनि भनेँ, सपोर्ट गऱ्यो भने के हुन सक्दैन रहेछ त होइन। एउटा पारा एथलिटले त ल्याउन सक्छ भने हामीले नन पारालाई गर्न सक्यौँ भने हामीसँग इक्जाम्पल्स धेरै छ नि त। एरिकाले ल्याएको छ होइन, गौरिकाले ल्याएको छ, उनीहरूलाई फ्यामिली सपोर्ट छ, उनीहरूको एसोसिएसनको सपोर्ट छ, अनि उनीहरूले आफै पनि एउटा प्यासनेट भएर लागिरहेछ होइन, लाइफमा चाहिँ यो नभनिकन त्यो नभनिकन स्पोर्ट्समा लागिरहेछ। त्यो कारणले गर्दा धेरै इक्जाम्पलहरू हामीले देखाएको छौँ नि। र त्यसमा पनि अझ गभर्मेन्टले लगानी गर्न सक्यो, गभर्मेन्टले इन्भेस्टमेन्ट गर्न सक्यो भने चाहिँ सायद we can, हामीले धेरै कुरामा प्रुभ गर्न चाहिँ सक्छौँ नेपाली खेलाडीले। अब गभर्मेन्टलाई मात्र नभनौँ, नन गभर्मेन्ट पनि हाम्रो आउन सक्यो, यसमा जोडिन सक्यो भने चाहिँ अझ त्यसमा फ्रुटफुल हुन्छ जस्तो लाग्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब के भन्छु भने सरकारलाई मात्र होइन, हामीले फ्यामिली सपोर्ट पनि भरपुर दिनुपर्छ हाम्रो खेलाडीलाई। अनि पछि आएर प्राइभेट अर्गनाइजेसन्सहरूबाटदेखि लिएर तपाईँको भनौँ न नन गभर्मेन्ट अर्गनाइजेसनबाट पनि फुल्ली सपोर्ट भयो भने चाहिँ we can do this, we can prove it. Nepali खेलाडीले पनि मेडल चाहिँ ल्याउन सक्छ है ओलम्पिक जस्तो ठाउँमा।
अन्त्यमा चाहिँ जस्तो अब 21 वर्षको मात्रै हुनुहुन्छ पलेसा होइन, अब पलेसाले दोस्रो पटक पारालिम्पिक्स खेल्नुभयो, अब उहाँले तेस्रो पटक खेल्ने सम्भावना पनि छ, एज छ, उहाँको ट्यालेन्ट छ, त्यो अब त्यतिखेर हामी स्वर्णको अपेक्षा गर्न सक्छौँ जस्तो पनि लागेको छ, किनभने जुन किसिमको प्रदर्शन गर्नुभएको छ यसको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ, तपाईँलाई के लाग्छ होइन, के गरिनुपर्छ उहाँको लागि होइन, उहाँले के गर्नुपर्छ, उहाँलाई कस्तो किसिमको चाहिँ सेवा सुविधा हुनुपर्छ जसले अब ओलम्पिकमा स्वर्ण पनि आउन सक्छ कि भन्ने एउटा चाहिँ जुन एउटा किसिमको सङ्केत देखिएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने एक्सपोजर चाहिँ जति पनि हुनुपर्छ है खेलाडीलाई। हामीले देखिहाल्यौँ पलेसाको पनि एउटा इक्जाम्पल लिने हो भने पलेसाले बिफोर ओलम्पिक्स उसले कतिवटा ट्रेनिङहरू, गेमहरू खेल्यो होइन, एसियन गेम्सहरू खेल्यो, क्वालिफिकेसन खेल्यो, त्यसमा पनि उसले एकदम राम्रो पर्फर्मेन्स बेस दिएर ऊ क्वालिफाई भएको हो ओलम्पिकमा होइन। त्यो हिसाबले त हामीलाई त एक्सपोजरै रहेछ नि त इम्पोर्टेन्ट थिङ। अनि अर्को कुरा जुन ओलम्पिक जानु अगाडि उसले 1 मन्थको ट्रेनिङ गर्यो युकेमा, that was very fruitful for उसलाई त त्यसले पनि एकदमै बिल्डअप गरेको छ नि त। सो त्यो हिसाबले त हामीले अवश्य पनि ट्रेनिङ उनीहरूलाई भनौँ न एक्सपोजरहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अनि जुन एउटा एज छ, सर्टेन एज खेलाडीको, म अब पलेसाको कुरा गर्नु बेला उसले 21मा ल्यायो, एरिकाको कुरा गर्नु बेला उसले 19-20मा ल्यायो, अनि पछि गौरिकाको कुरा गर्नु बेला उसले 13देखिको 16-18सम्मको उसले त्यो एजमा उसले गरेको हो नि त। सो त्यो हिसाबले उनीहरूको लगानी पनि प्यारेन्ट्सले त्यही अनुसार उनीहरूलाई इन्भेस्टमेन्ट गरेको छ। अनि उनीहरू टिममा परिसकेपछिको भनौँ न जुन गर्नुपर्ने इन्भेस्टमेन्टहरू भएको छ नि त। सो त्यो कारणले गर्दा त्यो एउटा चाहिँ क्रुसियल एज रहेछ। त्यो एजमा चाहिँ हामीले खेलाडीलाई डेभलप गर्न सक्यौँ भने, एउटा इन्भाइरोमेन्ट बनाइदिन सक्यौँ भने चाहिँ धेरै कुरा गर्न सकिँदो रहेछ। र यसले चाहिँ मैले अरू खेलाडीलाई पनि के दिन भन्न चाहन्छु भने एकदम वर्क हार्ड गर्नु, प्यासनेट हुनु होइन। 21-22 भनेको तपाईँको क्रुसियल एज हो, यो एजमा चाहिँ अरू अप्सन चाहिँ नछान्नु है भनेर म भन्न चाहन्छु अझ पनि हाम्रो खेलाडीहरूलाई। So all the best, even पलेसालाई पनि for her next Olympics, you can do this. So यसमा चाहिँ सबैजनाले चाहिँ हेरिदिनु होला है खेलाडीलाई चाहिँ भनेर भन्न चाहन्छु।
अर्को एउटा कुरा तपाईँसँग सोध्न चाहेको चाहिँ, अब तपाईँको त तेक्वान्दो फ्यामिलीको हुनुभयो उहाँ त होइन, पर्सनली पनि तपाईँ चिन्नुहुन्छ, तपाईँभन्दा जुनियर प्लेयर, तपाईँले त हुर्केको बढेको उहाँको ग्रोथ देखिराख्नु भएको, पर्सनली चाहिँ तपाईँ कसरी लिनुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर। पलेसा एकदमै स्विट गर्ल छ, एकदमै स्विट छ, एकदम इन्टेलिजेन्ट पनि छ, पढाइमा पनि त्यति नै राम्रो छ। अनि अर्को एउटा संजोग के भनौँ भने पलेसा र मेरो लगभग बर्थडे पनि हामी सेम डेटमै मनाउँछौँ जस्तो लाग्यो। I think मैले एक दिन हामी टिममा हुँदाखेरि हामी सेम डेटमा बर्थडे मनाएको थियौँ कि। सो त्यो कारणले गर्दाखेरि एउटा कनेक्सन के उसँग चाहिँ, अब म धेरै उसँग बोल्दिनँ होला, धेरै उसँग कनेक्सन नभएर होला, किनभने ऊ बिजी मान्छे, पढ्नुपर्छ, त्यत्तिकै ऊ ट्रेनिङमा पनि लागिरहेछ। तर पनि उसको बारेमा चाहिँ म नेगी दाईसँग सोधिरहेको हुन्छु कि नेगी दाई पलेसाले कस्तो गरिरहेछ, ट्रेनिङ राम्रो भइरहेछ कि छैन, ऊ चाहिने हुँदाखेरि पनि तपाईँको कुरा भइरहेछ कि नै उसँग भनेर म सोधिरहेको हुन्थेँ कि। अन्त दाइले राम्रो गरिरहेछ, पढिरहेछ भन्दाखेरि एकदम मनै हुन्छ नि, खुसी लाग्थ्यो कि उसँग त्यो कनेक्सन छ कि मेरो चाहिँ। अनि झन् पलेसाले गरेको देख्दाखेरि आउँदाखेरि मलाई चाहिँ म उसलाई फलो गरिरहेको थिएँ कि के भइरहेछ, कसो गरिरहेछ। अनि त्यो कारणले गर्दाखेरि म एकदमै खुसी छु, पलेसाले नै ल्यायो मेडल होइन। So I am so happy र अझ गरोस् उसलाई चाहिँ अल the best, उसको लाइफको लागि, उसको फ्युचर प्लानिङको लागि चाहिँ अल the best भन्न चाहन्छु।